चितवनकी राप्ती 3 की 23 वर्षीय सुजिता भण्डारीको शव परिवारले आज बुझेर देवघाटमा दाह संस्कार गरेका छन्। शनिबार जिल्ला प्रशासन कार्यालयमा परिवारसहित बसेको सर्वपक्षीय भेलामा प्रहरी अनुसन्धानको निचोड नजिक पुगेको र चाँडै सत्य तथ्य सार्वजनिक गर्ने जनाएपछि परिवार शव बुझ्न तयार भएका थिए। तर गाउँलेहरूले भने सत्य तथ्य सार्वजनिक नहुँदासम्म शव नबुझ्न भनेका थिए। आज उनका बुवाले दाह संस्कार दिँदा घाटमा गाउँलेहरू भने अनुपस्थित रहेका थिए, तर जनप्रतिनिधि तथा राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गत असार 11 गतेदेखि बेपत्ता उनको असार 20 गते घरबाट करिब 5 किलोमिटर टाढाको जंगलमा शव फेला परेको थियो। आफू अपहरणमा परेको भन्दै दिदी कवितालाई फोन गरेकी भनिएको उनको शव फेला परेको नजिकै हरियो बोतलमा विषादी भेटिएको थियो। असार 22 गते काठमाडौँ शिक्षण अस्पतालमा पोस्टमार्टम गरिँदा शरीरमा कुनै चोटपटक नदेखिएको साथै बलात्कार समेत नभएको चिकित्सकले बताएपछि घटना थप रहस्यमय बनेको थियो। त्यसपछि भिसेरा परीक्षण गराए पनि रिपोर्ट भने अझै नआएको चितवन प्रहरीले जनाएको छ। दाह संस्कारपछि छिमेकी तथा आफन्तले घटनाको सत्य तथ्य चाँडै सार्वजनिक गर्न माग गरेका थिए। बाँकी भिडियोमा हेर्नुहोस्।
खोलाको छेउमा लास्टमा क्या, सिधै लास्टमा हेर न। दिदी समयदेखि यो बिचमा हामीले धेरै कार्यक्रमहरू गरिरहेका छौँ। दुःखको साथ भन्नुपर्छ, हाम्रो राप्ती नगरपालिका वार्ड नम्बर 3 मा रहेको प्रगतिपुरमा जन्मिनु भएकी सुजिता भण्डारी जो आज हाम्रो माझमा हुनुहुन्न र बुद्ध शान्ति माध्यमिक विद्यालयमा ब्याचलरको अध्ययनरत विद्यार्थी जुन असार 11 गते जुन चाहिँ घरबाट चाहिँ हराउनु भयो र हराइसकेपछि अपहरणको कुराहरू पनि आए र विभिन्न किसिमको अनुसन्धानको चाहिँ चरणहरू पनि पार गर्दै आजको दिनसम्म आइपुग्दाखेरि हामी आज चाहिँ सुजिता भण्डारीको चाहिँ दाह संस्कारको निम्ति चाहिँ आइपुगेको छौँ र अम्बिका भण्डारी र एके प्रसाद भण्डारीको सुपुत्री र कान्छी छोरी जुन सुजिता भण्डारीको आज हामी जुन दाह संस्कार गर्दैछौँ र हामीलाई अत्यन्त पीडा छ। यो हामीलाई मात्र नभइकन यो देश नै यो पीडामा छ, सिङ्गो चितवन जिल्लालाई सबै पीडामा छ। किन भन्दाखेरि यो बिचमा हामीले एउटा चाहिँ असल चाहिँ एउटा चाहिँ हामीले चाहिँ छोरीलाई गुमाएका छौँ, एउटा बहिनीलाई गुमाएका छौँ, एउटा असल हामीले चाहिँ व्यक्तित्व गुमाएका छौँ र परिवारको केही आशा र भरोसा गरेको छोरी आज चाहिँ यसरी चाहिँ अपहरणपछि अब चाहिँ हत्या भन्ने कुराहरू आयो र विभिन्न किसिमका घटनाक्रमहरू सत्य तथ्य चाहिँ सार्वजनिक हुने क्रम चाहिँ बाँकी नै छ। र अस्ति जिल्ला प्रशासन कार्यालयमा भएको चाहिँ सर्वदलीय सहमति र जिल्ला प्रशासन कार्यालयको सिडिओ साहब, एसपी साहब र राजनीतिक दल, मेयर उपमेयर सहितको चाहिँ एउटा चाहिँ बैठकले उहाँहरूको परिवारले पनि यसो सत्य तथ्य चाहिँ तत्काल चाहिँ सार्वजनिक गर्न चाहिँ यसो माग गरेको र उहाँले तत्कालै चाहिँ सत्य तथ्य सार्वजनिक गर्ने र दोषीलाई कारवाही गर्ने र केही चाहिँ यसमा संलग्न व्यक्ति पनि पक्राउ परेको भन्ने कुराहरू आइसके पछाडि यो दाह संस्कारको निम्ति चाहिँ आज हामी जुटेका छौँ।
जन्मेपछि अवश्य मर्नुपर्ने प्रकृतिको अकाट्य नियमलाई संस्कारको माध्यमले व्यवस्थापन गर्ने यहाँहरूको प्रयासप्रति हामी आभारी छौँ।
हामी मृतक चाहिँ सुजिता भण्डारी र उहाँको आफन्तजन र उपस्थित सम्पूर्ण राजनीतिक चाहिँ पार्टीका व्यक्तित्वहरू र गाउँका सबै चाहिँ बासिन्दाहरू र पत्रकार मित्रहरू र हामी उहाँप्रति चाहिँ एक मिनट चाहिँ मौनधारण गर्दै जुन हामी उहाँ मौनधारणपछि उहाँहरूलाई आफ्नो चाहिँ प्रक्रिया अगाडि बढाउने निम्ति हामी गर्छौँ र अब एक मिनट हामी मौनधारण गर्दैछौँ। हत्या जुन काण्ड छ यसो सत्य तथ्य चाहिँ जनताको माझमा होस्, अपराधीलाई कुनै पनि हालतमा लुकाउने काम नहोस् र फेरि यो देशले सिँगो यो राष्ट्रले फेरि यो ठाउँले फेरि आन्दोलित हुन नपरोस्, यस्तो किसिमको घटनाहरू चाहिँ समाजमा नघटोस् भन्ने कुराहरू पनि हामी राख्दै अब एक मिनट चाहिँ हामी मौनधारणको निम्ति चाहिँ अगाडि बढ्दछौँ।
संस्कारमा प्रयोग हुने पत्ती, कपडा, दाउरा लगायतका सामग्रीहरू प्रयोग गरेपछि तोकिएको ठाउँमा मात्र विसर्जन गर्नुहोला। साथै शवसँगै आएका लत्ता कपडा, चुन्द्री, बाँस लगायतका वस्तुहरू नदीमा जथाभावी नफाली निश्चित ठाउँमा।
धन्यवाद। अब यो कस्तो भने हामी त जनप्रतिनिधि, हामीबाट त्यस्तो कुरो हामीबाट त्यस्तो अभिव्यक्ति चाहिँ आएको छैन होइन। हामीले पनि अब त्यहाँको हिजो सबै आम नागरिकहरूले चाहिँ नि त्यो परिवारलाई चाहिँ न्याय दिने सवालमा जति पनि प्रहरी प्रशासनसँग चाहिँ नि ती नागरिकहरू चाहिँ एकदम द्वन्द्वको स्थितिमा गइसकेका थियो। त्यो अवस्थामा एउटा परिवारलाई न्याय दिने भन्ने अवस्थामा चाहिँ नि अब अहिले ती आम नागरिकहरूले चाहिँ यो घटना सत्य तथ्य बाहिर नआइकन लास अहिले नजलाउँ, अब केही दिनमा चाहिँ आइहाल्छ, त्यस पश्चात गरौँ न भन्ने कुरो उहाँहरूको माग थियो परिवारको। अनि त्यसपछि कुरा के भयो भने परिवारका सदस्यहरूले होइन हामीलाई चित्त बुझिसक्यो, प्रहरीले चाहिँ जुन अनुसन्धान गरेको अहिले हामीलाई एकदम चित्त बुझिया छ। त्यो कारणले पनि अब हामी लास ल्याएर जलाउँछौँ भनिसकेपछि अनि हामीहरूको तर्फबाट पनि ठिकै छ, लास जलाउन हामीले अवरोध पनि गर्नु हुँदैन। अब उहाँहरूले परिवारले लास जलाउन चाहेको खण्डमा भनिसकेपछि ठिकै छ, हामी यसमा चाहिँ अब्जेक्सन पनि केही राख्दैनौँ। तपाईँहरूले किन लास ल्याउनु भयो जलाउनु भयो पनि भन्दैनौँ, नजलाउनुहोस् पनि भन्दैनौँ। अब परिवारले चाहेको खण्डमा भनेर अब अरू अन्य नागरिक अरू ती हिजो यो परिवारलाई न्याय दिन उठेका आम नागरिकहरूको पनि भनाइ त्यही हो। त्यो कारणले उहाँहरू नआउनु भयो होला होइन। अब यस्तो अवस्थामा हामीले चाहिँ एउटा परिवारमा यत्रो घटना घटेको छ, कम्तीमा पनि उहाँहरूलाई यो दाह संस्कार गर्ने बेलामा सान्त्वना दिनैपर्छ भन्ने हिसाबले पनि हामी आएका हौँ। अब अन्य यो सहयोग गर्ने, यो परिवारलाई न्याय दिने आम नागरिकहरू चाहिँ अलिकति उहाँहरूको चित्त नबुझाइ चाहिँ, चित्त बुझाइ नभएको चाहिँ यो सत्य तथ्य बाहिर नआइकन नगरौँ भन्ने कुरा उहाँहरूको त्यो भनाइ थियो।
त्यसको बारेमा
होइन, प्रहरी हामी सिडिओ कार्यालयमा चाहिँ सबै यो परिवारको सदस्यदेखि लिएर सबै हरेक दलका प्रतिनिधित्व गर्ने साथीहरू, हामी नगरका प्रतिनिधिहरू थियौँ। अब त्यहाँ चाहिँ प्रहरीबाट चाहिँ हामी अनुसन्धानको एकदम टुङ्गोमा पुगिसकेका छौँ, तपाईँहरूलाई हामी छर्लङ्ग बनाइदिन्छौँ, तपाईँहरू विश्वस्त रहनु, ढुक्क रहनु भन्ने कुरो त्यहाँबाट आइसकेपछि हामी लगभग फाइनलमा पुगिसकेका छौँ। अब एउटा लास जलाउने कुरामा हामीले प्रहरीले त लास जलाउँछु भन्दा जलाऊ भन्नुपर्छ, हामीबाट त्यो कुरो चाहिँ नि हुँदैन भन्ने भइसकेपछि अब हामीलाई पनि के लाग्यो भने लगभग टुङ्गोमा पुगिसकेको छ। अब केही तथ्यमा चाहिँ प्रहरीको अनुसन्धानले ल्याउन तयारी गरिसकेको छ। त्यो कारणले पनि उहाँहरूले प्रहरी प्रशासनले अब अनुसन्धान गर्दै जाँदा बिचबिचमा हामीले चाहिँ भन्दै जान मिल्दैन। त्यो कारणले पनि हामी केही समयमा तपाईँहरूलाई चाहिँ एकैचोटि चाहिँ नि बाहिर ल्याउँछौँ भनिसकेपछि अनि हामीलाई पनि अलिकति अब प्रहरी तयारीमै रहेछ, लगभग टुङ्गोमा लागिसकेको रहेछ भन्नेमा हामी अलिकति विश्वस्त चाहिँ त्यसमा पनि रहेका छौँ। परिवार आफन्त नातेदारहरूबाटै होला होइन। अब परिवारलाई चाहिँ अब उहाँहरूको आफन्त नातेदारले पनि प्रहरीसँग सबै कुरा प्रहरीले हामीलाई भनेका, हामीले प्रहरीसँग बुझेका कुराहरू हेर्दाखेरि प्रहरीले अहिले तयारी गरेको चाहिँ यो अनुसन्धान जुन घोषणा मात्रै गर्न बाँकी छ त्यसमा हामी चित्त बुझेका छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ भनिसकेपछि उहाँको परिवारहरू सबैबाट चाहिँ चित्त बुझ्दो कुरा आएको कारणले पनि परिवारले माने होला, आफन्त नातेदारहरूबाट त्यस्तो कुरा आएको भएको कारणले होइन।
तर चाहिँ अलिक
अब प्रहरीले पनि एउटा अपराधीलाई यो अवस्थासम्म हामीले फेला पारिसकेका छौँ भनेर चाहिँ प्रहरीबाट आइसकेपछि पक्कै पनि भोलि त्यो लुकाउने काम, त्यसलाई छिपाउने, कम सजाय दिने काम त नहोला। तर त्यसमा चाहिँ के छ, अब जसलाई समातियो त्यो अपराधी भनौँ, अब घोषणा नगरिन्जेल त नभनौँ अपराधी होइन। अब घोषणा गरिसकेको खण्डमा भोलि अब ऊबाट चाहिँ मर्नलाई बाध्य गराएको भनेर दुरासानमा पर्ने हो कि, अथवा ऊबाटै अपहरण गरेर हत्या गरेकै ऊबाट हो कि, अथवा उसले दुरासान गरेर उसले आत्महत्या गरे को हो भन्ने किसिमको के किसिमको आउँछ त्यो त अब हामीलाई थाहा भएन। अब हाम्रो बुझाइमा पनि लगभग अब जो अहिले पक्रिएको छ ऊबाट चाहिँ दुरासान चाहिँ ऊबाट भएको छ भन्ने कुरो एउटा अपुष्ट कुरा चाहिँ हामीमा आछ। ती व्यक्तिलाई चाहिँ समातेर
भनेपछि यो आत्महत्या हो, हत्या होइन भन्ने कुरा पनि आयो।
त्यो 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 अब त्यो जानकारी हामीलाई आएको छैन, के हो भन्ने कुरो त्यो भनेको छैन। अब यो भनाइले
अथवा दुर्साहनको हिसाबमा त अब आत्महत्या गराउन प्रेरित गराइयो भन्ने कुरा भयो नि त।
अब त्यस्तो किसिमले बाहिर अब चर्चा भएको कुराले चाहिँ अहिले बाहिर यो आम जनमानसमा आएको कुरा चाहिँ यो हो।
हजुर, नवराज पाठक श्याम है, तपाईँ मृतक सुजिता भण्डारीको छिमेकी हुनुहुन्छ है?
हजुर, छिमेकी हाम्रो एउटै वार्ड पनि हो, हामी नजिक एकदम छिमेकी हौँ।
त्यो के भइरहेछ त्यो घटना? अब आज उहाँको लास धेरै दिनपछि ल्याएर आज जलाउने कार्य भयो, यो बिचमा घटना के भइरहेछ अलिकति गाउँमा के जानकारी दिनु तपाईँ छिमेकी नाताले।
अब यो एकदम अत्यन्त दुःखद घटना छ यो होइन। हामीले हाम्रो ठाउँको छोरी एउटा चेली बहिनी हामीले त्यहाँ गुमाएको छौँ र यो विषयमा सत्य तथ्य पत्ता लगाएर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, सत्य तथ्य के हो भन्ने कुरा आउनुपर्छ भन्ने आम सम्पूर्ण राप्तीवासीहरूको सबैको चाहिँ यही नै माग छ अहिले। र अब अहिले आजसम्म आइपुग्दाखेरि जुन अस्ति मात्रै हामीले जिल्ला प्रशासन कार्यालयमा पीडित परिवारको तर्फबाट, त्यसपछि राजनीतिक पार्टीका चाहिँ प्रमुखहरू, मेयर साहब, उपमेयर साहब, वार्ड अध्यक्षहरूसहित बसेर चाहिँ दोषीलाई चाहिँ तत्काल चाहिँ हामी सार्वजनिक गर्ने र सत्य तथ्य चाहिँ हामी तुरन्त गर्छौँ भन्ने कुरो यस साहब र सिडिओ साहबबाट चाहिँ कुरा भइसकेपछि उहाँहरूको परिवारको सहमतिमा हामीले लास बुझेर यहाँसम्म आइपुगेको छौँ।
तर जुन स्थानीय गाउँलेहरूले जुन आन्दोलन गर्नुभयो त्यो गाउँलेहरूलाई चाहिँ यो कुरामा चित्त बुझेन र आज चाहिँ अब कता कता हल्ला सानोतिनो बहिष्कारै हो, अब हामी मलामी जाँदैनौँ, यो घरसँग अब भोलि सम्बन्ध राख्दैनौँ भन्ने सम्मको कुराहरूको सुनिन्छ। के हो यो कुरो चाहिँ वास्तविक?
यस्तो हेर्नुहोस्, अब यो त सबै बौद्धिक मान्छेहरूले सोच्नुपर्ने कुराहरू हो होइन। मलामीले नजाने बहिष्कार गर्ने भन्ने कुराहरू त यो हुनै सक्दैन। हाम्रो हिन्दू धर्म रीतिरिवाज हामीले जति पनि चिजहरू सिकेका छौँ होइन, यो कुराहरू हुन सक्दैन होला। कसैले तपाईँको चाहिँ अब केही कुराहरू चित्त नबुझ्न पनि सक्ला होइन। दोषी त अहिलेसम्म चाहिँ तपाईँको सार्वजनिक भएको स्थिति छैन, केही असन्तुष्ट हुन सक्ला। तैपनि हामीले हिजोदेखिबाट गर्दै आएको कुरा भनेको समाजमा मर्दा पर्दाखेरि त हामी यसरी त आउनै पर्छ, आइ पनि रहेको छौँ। सरछिमेकको मान्छेहरू आएको छौँ र केही आउनु भएन होला उहाँको व्यक्तिगत कुराहरू। फेरि घर परिवार पीडितको मान्छेहरूले मलामी आइदिनुहोस् भन्ने कुरा होइन नि, मलामी त बुझेर आउने कुराहरू। घटना घटिसकेपछि तपाईँ लास्ट तपाईँको चाहिँ यहाँसम्म आइसकेपछि त्यो ठाउँको बुझ्ने मान्छेहरू सबै मान्छेहरू आउनु भएको छ, वार्ड सचिवहरू आउनु भएको छ, 2 नम्बर वार्डको वार्ड सचिव आउनु भएको छ श्यामसुन्दर उप्रेती, 3 नम्बरको राजु उप्रेती आउनु भएको छ, 4 नम्बरको शमशेर लामा आउनु भएको छ, राजनीतिक पार्टीका सबै चाहिँ प्रमुख प्रतिनिधिहरू सबैजना हामीले यहाँ देखेको छौँ र आउनु भएको छ। यसमा चाहिँ आएको छौँ हामीले उहाँ मृतकप्रति चाहिँ हार्दिक चाहिँ श्रद्धा चाहिँ शुभकामना हामीले प्रकट गरेका छौँ। र मैले यो बोल्दै गर्दाखेरि पनि घटनाको वास्तविकता आओस् र दोषीलाई चाहिँ तपाईँको चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही होस् भन्ने कुरा हामी सबैजनाको चाहिँ।
अब घर प्रहरीले केही सार्वजनिक गरेको छैन, तर पनि गाउँमा फलानु दोषी रे, यस्तो रे, उस्तो रे भन्ने धेरै कुरा बाँकी।
केही कुराहरू गाउँमा त नआउने कुरै भएन होइन। हावा चलेपछि तपाईँको पात हल्लिन्छ। केही कुराहरू तपाईँ अध्ययन अनुसन्धानबाट आएको कुराहरू प्रहरीले उहाँहरू घर परिवारसँग समन्वय गरेर केही कुराहरू उहाँले यस्तो छ भनेर भन्नुभएको छ, त्यही हिसाबमा केही कुराहरू आएको छ। अब के कुरा आयो भन्ने कुरा त तपाईँको चाहिँ प्रहरीले चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन नगरिकन, उहाँहरूले अपराधी सार्वजनिक नगरिकन, घटनाको सत्य सबै नआइकन हामीले यही नै कुरा आयो भनेर चाहिँ हामीले अहिले तपाईँहरूको माझ भनेको कुरो पनि त्यो आधिकारिक हुन्छ या हुँदैन होइन।
तर
नियन्त्रण लिएको र चाहिँ उसलाई अनुसन्धान भइरहेको छ। अब केही चिजहरू प्रमाणहरू जुट्नु बाँकी छ भन्ने कुराहरू चाहिँ प्रहरी प्रशासनबाट तपाईँको चाहिँ उहाँहरू घर परिवारमा आएको कुरा हामीले पनि त्यही कुराहरू सुनेको छौँ।
घर परिवारमा पनि शङ्का भएर उहाँका दिदीलाई नै पटक पटक लगेर सोधपुछ गरिएको छ भन्ने कुरा पनि आएको छ।
अब यस्तो छ, यो त घर परिवार मात्रै होइन, यो अनुसन्धानको दायरा त एकदम फराकिलो भएको छ। धेरै मान्छेहरू चाहिँ यसमा तपाईँको सोधपुछमा परेका छन्। अनुसन्धानमा अहिले पनि बोलाइरहेको स्थिति छ। प्रहरीले आफ्नो चाहिँ अध्ययन अनुसन्धान कामहरू गरिरहेको छ। उहाँको घरको अब को चाहिँ दिदी होइन, उहाँहरू सँगै बस्ने सँगै सुत्ने एउटै घरमा भएको कारणले गर्दा केही कुराहरू दिदीलाई चाहिँ यो घटनाको विषयमा सोध्ने कुरा त स्वाभाविकै हो। अब त्यही घरभित्रको मान्छेभन्दा पनि त्यो घरभन्दा फरक उहाँहरूको ठुलोबुवाको चाहिँ अब चाहिँ छोरो चाहिँ यो घटनाको विषय अनुसन्धानको लागि चाहिँ प्रहरीले लिएको छ। सचिन भण्डारी जस्तो लाग्छ मलाई, उहाँलाई लिएको छ भन्ने कुरा आएको छ।
अथवा गाउँमा थिए भन्ने कुरा पनि छ। केही तपाईँहरू छिमेकी भएको कारणले केही थाहा पाउनु भएको छ?
ठ्याक्कै उहाँ हुनुहुन्थ्यो हुनुहुन्थेन भन्ने कुरो चाहिँ हामीलाई जानकारी छैन, प्रहरीले खुला छैन, प्रहरीको नियन्त्रणमा भएको मान्छे होइन। तर कहिले कहिले तपाईँको चाहिँ त्यता आइरहने हो भन्ने कुरा चाहिँ हामीले सुनेको कुराहरू यो हो। हामीले देखेनौँ होला, नदेखेको कुरा हामीले भन्नु पनि हुँदैन होइन, हामीले देखेनौँ। अब यस्तो छ, अब जुन अनुसन्धानको जुन प्रक्रियामा जति पनि चिजहरू आएको छन् उहाँहरूको परिवारलाई केही कुराहरू चाहिँ अब प्रहरी प्रशासनबाट चाहिँ उहाँहरूलाई जानकारी आएको छ। त्यो कुराहरूमा चाहिँ उहाँहरू विश्वस्त हुनुहुन्छ। अपराधी नजिकै पुग्ने र अपराधीलाई तुरुन्तै तपाईँको सार्वजनिक हुन्छ भन्ने कुरामा परिवार पनि विश्वस्त हुनुहुन्छ। र हामीले पनि अब चाहिँ तपाईँको रिपोर्टै नआइकन चाहिँ विश्वस्त छैनौँ भन्ने कुरा त भएन। पहिला आओस् न, के छ पोस्टमार्टम रिपोर्ट आओस्, विषय रिपोर्ट आओस् होइन, त्यो समात्ने मान्छेहरू कसलाई समात्यो, कसरी समात्यो, उसका के के अपराधहरू हुन् होइन, उसले कतिको भन्ने कुराहरू आइसकेपछि बल्ल त्यसमा चित्त बुझ्छै बुझ्दैन होइन भन्ने कुरा हामीले राख्ने त हो नि।
त्यही त जस्तो।
प्रहरीले भनेको छैन होइन, हामीलाई नबनेको कुराहरू उहाँको परिवारसँग केही कुरा भयो उहाँको कुराहरू खालि अनुसन्धानलाई ल्याएको छौँ। केही घटनामा चाहिँ उहाँको पनि चाहिँ चिजहरू चाहिँ देखेको छ, त्यहाँनिर हामीले उहाँलाई लिनुपर्ने स्थिति छ भनेर उहाँहरूले चाहिँ लिएर अनुसन्धानै राखिसक्नु भएपछि यो मलाई भन्दा पनि तपाईँहरूले चाहिँ प्रहरी प्रशासन होइन यो सँगै अनुसन्धान गरेर अलिकति तपाईँहरूले सोध्नुभयो भने राम्रो हुन्छ।